भिडियोमा चाहिँ प्रहरी जवानले सामान्य ज्ञानबाट के के कुराहरू पढ्नुपर्छ भन्ने विषयमा लिएर आएको छु। यहाँ चाहिँ नेपालको इतिहास सम्बन्धी जानकारी हुनुपर्यो। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरूको थाहा हुनुपर्यो। ठाउँको नामहरू जस्तै कुन जिल्लामा कुन मन्दिर पर्छ, हो कुन स्थानीय तहमा कुन मन्दिर पर्छ अथवा ऐतिहासिक ठाउँहरूको नाम थाहा हुनुपर्यो, गढीहरूको बारेमा थाहा हुनुपर्यो, नेपालको आधुनिक इतिहासको बारेमा थाहा हुनुपर्यो। यस्तै गरी नेपालको भूगोल सम्बन्धी ज्ञान हुनुपर्यो। क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक, सङ्घ, प्रदेश र स्थानीय तह विभाजन कसरी भएको छ त्यो कुरा थाहा हुनुपर्यो। नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन कसरी गरिएको छ त्यो कुरा थाहा हुनुपर्यो। नेपालका प्रमुख शिखर, नदी नाला, कुण्ड, भन्ज्याङ र झरनाहरूको बारेमा थाहा हुनुपर्यो। यस्तै गरी नेपालमा पाइने वन तथा वनस्पतिको बारेमा थाहा हुनुपर्यो। वन तथा वनस्पतिको बारेमा, संरक्षित जनावर तथा जडीबुटीको बारेमा हामीले थाहा हुनुपर्छ। 6 नम्बरमा छ नेपालको राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रको बारेमा थाहा हुनुपर्यो। यस्तै गरी नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति र जात जाति र जनसङ्ख्या सम्बन्धित ज्ञान थाहा हुनुपर्छ। घर नम्बरमा छ नेपालको वर्तमान संविधान, जारी मिति, भाग, धारा र अनुसूचीको सङ्ख्या थाहा हुनुपर्यो। यस्तै गरी नेपाल प्रहरी सम्बन्धी सामान्य ज्ञानमा हामीलाई 10वटा प्रश्न सोध्छ। यहाँ चाहिँ नेपाल प्रहरीको कार्यालय सम्बन्धी, जस्तै नेपाल प्रहरीको कार्यालय कहाँ कहाँ छ र त्यो कार्यालयको मातहतमा के के कुराहरू हुन्छ त्यो थाहा हुनुपर्छ। नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, नेपाल प्रहरीको पद कतिवटा छन्, दर्जा के छ त्यो थाहा हुनुपर्यो। प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी नियम 66, प्रहरी कर्मचारीको काम कर्तव्यको बारेमा थाहा हुनुपर्यो। विधा सम्बन्धी थाहा हुनुपर्यो, परिच्छेद 8 मा उल्लेख छ। आचरण सम्बन्धी परिच्छेद 9 मा उल्लेख छ। प्रहरी जवानको पदको लागि आवश्यक न्यूनतम योग्यता कति हो त्यो थाहा हुनुपर्यो। अनुसूची 3 को प्रकरण 3 मा छ, यो थाहा हुनुपर्यो। अर्को छ ट्राफिक सम्बन्धी, ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियमको बारेमा थाहा हुनुपर्यो। हो, सेतो टोपी लगाउने प्रहरी भन्दा कुन प्रहरीलाई चिनिन्छ भन्यो भने हामीले ट्राफिक प्रहरी भन्नु पर्यो। यस्तै गरी अब महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरूको बारेमा थाहा हुनुपर्छ। आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार सम्बन्धीका कुराहरू हामीले समसामयिकबाट पढ्नुपर्ने हुन्छ। यो त थियो प्रहरी जवानको सामान्य ज्ञानबाट हामीले के के कुराहरू पढ्नुपर्ने भन्ने विषयमा यो भिडियो बनेको थियो। तपाईँहरूले प्रहरी ज्ञान सम्बन्धी, प्रहरी जवानको परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्न सम्बन्धी केही थप भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।